योमा हाम्रो दिदी तपाईँलाई यहाँ ह्याप्पी दसैँ भन्नु न।
सो गुड मर्निङ, हामी चाहिँ उठेर अब चिया खाँदैछौँ। आज टिकाको दिन, चिया खाएर अब कामहरू सुरु गर्नुपर्छ है।
ह्याप्पी दसैँ एभ्रिवान, टिकाको धेरै धेरै शुभकामना सबैजनालाई हामी सम्पूर्ण परिवारकोबाट।
ह्याप्पी दसैँ।
Happy Dashain, happy rainy Dashain.
रातभरि पानी परेको थियो, अहिले बल्ल उज्यालो हुँदैछ। त्यही पनि आकाशमा बादल त लागिरहेको छ, घाम लागेको छैन अझै पनि। हेर्न सक्नुहुन्छ डाँडातिर अझै बादलहरू छ मजाको, यता डाँडामा पनि। अब कफी पनि खाइसक्यो, अब चाहिँ काम सुरु गर्नुपर्ने। बुढी कहाँ हेर्छ? बुढी ओ ए किचनमा रहेछ, सुरु गर्नु थालिसकेको छ क्या? के ए
दसैँ आयो। अब चाहिँ यहाँ पतिदेवले भगवानको भाँडाहरू सबै साफसफा गरेर अब टिकाको लागि रेडी पार्दैछ। हेर्नु होला गाइस, हिजोदेखि भाँडा मस्काउ भनेको बल्ल मस्काइसक्यो।
पूजाको थाली रेडी भयो।
अब जान्छौ तिमी के पुछपाछ गर्नु नि त।
यो बाँकी छ अझै।
सो सबै कुरा रेडी भइसकिसक्यो अनि टिकाको साइड पनि हुनु आँट्यो। हामी चाहिँ एकदमै एक्साइटेड है, बिहेपछिको हाम्रो यो फर्स्ट दसैँ हो, त्यो पनि बाबाको हातबाट हामीले टिका लाउनु पायो। बाबा पनि एकदमै खुसी हुनुहुन्छ आफ्नो छोरा बुहारीलाई टिका लगाइदिनु पाउँदा। यसरी नै सबैजनाले खुसी खुसी दसैँ तिहार मनाउनु होला। हाम्रो सबै दर्शकहरूलाई फेरि पनि दसैँको शुभकामना अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अहिले चाहिँ हामी मामाहरू आएको टिका लाउन ढिला भयो नि, बिचरा मामा खाना नखाइ कुरिरहनु भयो होला, त्यही भएर हामी टिका लाउनु दौडिँदैछौँ।
सो अब चाहिँ हामी जेठा मामाकोमा टिका लाउनु आएको अनि उहाँ चाहिँ मेरो हस्बेन्डको जेठा मामा हुनुहुन्छ।
खाना खायो नि।
अहिले दिउँसो गर्मी हुन्छ भनेर कि छिटो पकाइहाल्यो त्यहाँ।
अँध्यारो हुँदो रहेछ।
आमा होइन, चिसो मात्रै खाऊ मलाई।
चिसो मात्रै हो, चिसो मात्रै खाने मान्छे, त्यो पनि खाएर आएको।
हामी चाहिँ अहिले यता जेठा मामाको घरमा चिसो खाँदै माइजू बिचरा बिजी छ।
हुन्छ।
भिडियोमा हाम्रो दिदी तपाईँलाई यहाँ ह्याप्पी दसैँ भन्नु न, हाम्रो भ्लगमा आउँछ तपाईँ नि।
म त्यो सुकुटी छोपेर आउँछु, पानी पर्नु लाग्यो।
अब ठुलो मामाको पनि टिका लगाइसक्यो। अब चाहिँ हामी कान्छा मामाको घरपट्टि जानु लागेको। अनि यो चाहिँ हाम्रो घर हो, स्विट होम। अब चाहिँ हामी कान्छा मामाको घर जाँदैछ टिका लगाउनु। ओटिडी पानीमा चप्लो पसेर फेरि।
कान्छा मामा घर आइपुग्यो हामी। अझै माथि
भन्नुभएको सुनेको थिएँ मैले त।
अहिले सन्ज
ए
भाइ छ?
हजुर
भाइ
नाति पनाति देख्नु पाउन
भने हो आशीर्वाद त्यही हो खै।
भेनालाई अब हामीले दिएको आशीर्वाद लाएर नातुलाई पनाति देख्नु पाउन, पनाति खनाति पनाति त सक्दैन।
ऊ यहाँ स्ट्यान्ड लगाउनु न, ऊ त्यहाँनिर। आज हेर्नुहोस्।
पर्दैन के दाइ, बुढाहरूलाई कहाँ ढोकिरहनु भएको र? फोन आएर हो कि भोलि बिहानै जानु हुन् दाइ?
बिहान होइन, हामी
पर्दैन बाबु, कति गर्दा कति ढोकिरहनु हौ।
दूरबिन लाएर
सो अब चाहिँ हामी जेठी माइजूको घरतिर लाग्यो है।
रमाउँदै हिँड्यो फर्स्ट दसैँ अरे।
अनि यसो गाउँहरू पनि डुल्दै बुढाले ठाउँहरू चिनाउँदै जाँदैछ। अनि गाउँ पनि आज चाहिँ मजाले घुम्न पायो।
यहाँबाट आयो हुन्थ्यो, यहाँ यस्तो बाटो हुँदा हुँदै हिलोबाट गएको। यो चाहिँ हस्पिटल हो बनिरहेको, रिनोभेसन अस्ति भनेको थिएँ नि। पानी छिटाउन थाल्यो, माइजू घर नि पुग्न आँट्यो। खै रे ए बस बस, कहाँ पछि पछि आएको।
हामी त्यहाँ हिजो घामबाट है, म त सक्दैन नि त, यिनीहरू पानी खाएर यिनीहरूले मलाई
माइजू घर यहाँनिर छ।
उनीहरूले पनि सक्दैन भन्छ, हामी झन् कस्तो उता यस्तो गर्मीमा त पसिना नआउने।
फाइनली माइजू घर आइपुग्यो। दिदी नै हुनुहुँदो रहेछ। हेलो
हिँड हिँड माइजूको घरमा। ए माइजू ह्याप्पी दसैँ। यो भिडियो बनाउँदै हिँडेको।
मकै फलेछ त। ओहो हेर ल, चारजना हिँड्दै
दसैँमा के ताती खेलेर
दिदी हो यिनीहरूको सबको आज दिदी, ठुलो दिदी जेठी माइली।
म ए वा जेठी हो। अनि हामी चाहिँ गुम्बाबाट जाउँ है।
ल यो गिटीमा हिँड्दाखेरि साउन्ड क्या मजा आउँछ, खराब खराब है। म सुनाउँछु ल। हामी चाहिँ माइजूकोबाट माइजूलाई भेटेर फर्केको। गुम्बा, यो हाम्रो मनरीको गुम्बा हो। अनि यो साइडमा चाहिँ बुद्ध शान्ति पार्क, ठ्याक्कै यो जङ्गलको छेउमा छ है त।
PARK park.
अब हामी यो दुई दुईवटा फोटो खिचेर घर जान्छौँ। यो बाटो चाहिँ पहिला सानो पैदल हिँड्ने बाटो थियो। हामी साइकल लिएर यो बाटो माथिसम्म जङ्गलतिर जान्थ्यो। बुढी हजुर गुम्बा यतापट्टि, पहिला गुम्बाको इन्ट्रान्स पनि यतापट्टि साइडमा थियो, अहिले चाहिँ उतापट्टि बनाएको छ।
गुम्बा देखाउँदै यहाँबाट
जाँदैछौँ। यहाँ त मकै फलेको ठुल्ठुलो मजाको फलेको रहेछ।
छुनु हुँदैन।
सुन्नु हिलो छ है।
ह्याप्पी दसैँ।
तपाईँले देख्न सक्नुहुन्छ बादल लागेको छ पुरै। अब भोलिदेखि 3-4 दिन अझ ठुलो पानी पर्ने
सम्भावना
वेदर फोरकास्ट छ। त्यही भएर चाहिँ हामी अहिले अराउन्ड 2:40 भयो दिउँसोको।
4 बजीतिर।
अहिले बेलुकाखेरि चाहिँ काठमाडौँ जान्छु होला, दिदीहरूसँग टिका लाउनु पऱ्यो नि। बुवा, भान्जी, बुढी, म चारजना। बुवाले बुढा टिका लाउँदै हुनुहुन्छ
हजुर।
है। पाइलट नमस्ते दिदी।
बाबा
दिदीको नाममा
किन नबोला? बोलाउनु पर्दैन त बाबालाई, नआउनु हुने किन?
एकैचोटि लगाइदिने क्या, एकैचोटि लगाइदिनु पऱ्यो क्या।
अर्सिलाको गिट्टीहरू, अर्सिला
हुन्छ, ल ल
फेरि दोहोऱ्याएर लाउने अरे।
किन हिजो बेलुका नै भेट
दसैँ लानु भाउजू
लागेर के गर्नु, काम गर्ने जानुपर्छ।
बियर खानु होइन?
बाल्दा
आइहाल। के? ओ आमै, भान्जा त डेन्जर भएको छ, छुन नसक्ने भएको छ।
लगाइदिनु ल।
के पर्छ नि, मैले टिका लाउनु पर्छ।
को होला है बच्चा चाहिँ?
आउँदैन होला हामी, आउँदैन होला हामी जानु लाग्यो काठमाडौँ अब एकछिनमा।
आउँदैन। कहिले?
आजै
किन?
भोलिबाट भोलि ए अहिले एकछिनमा।
अहिले एकछिनमा
डोली आयो भने मजा लाग्छ।
हजुर
डोले अब त्यसो भए
फाकेलको बाटो जाँदा नि हुन्छ होला हौ। अगाडि हुन्छ मलाई चाहिँ त्यस्तो होचो चाहिँ कहीँ पनि।
सो अब चाहिँ हामी काठमाडौँ जानलाई प्याकिङ हुँदैछ। 3:45 भयो, लगभग 4:30 to 5तिर हामी निस्किन्छौँ होला। सामान प्याकिङ हुँदैछ बुढीले, लुगाहरू धेरै नलाने, 2-3 दिनको लागि हो, त्यतिको लागि भने भइहाल्छ होइन बुढी?
तिमीलाई त हुन्छ त, मलाई त हुँदैन, चाहिन्छ। सो गाइज, यो चाहिँ हाम्रो दसैँ भ्लग पार्ट 1 हो अनि पार्ट 2 चाहिँ हामी काठमाडौँ गएपछि दिदीहरूसँग मनाउने छु। Hope you like this video. हाम्रो ब्युटिफुल पिक्चर्स विथ बाबा, मामा, माइजू अनि भान्जीहरूसँग हामीले चाहिँ एकदमै इन्जोय गर्यो दसैँमा, हाम्रो फर्स्ट दसैँ आफ्टर हाम्रो बिहापछिको होइन। अनि सबैलाई धेरै धेरै शुभकामना, happy Dashain once again. Thank you for watching. Please do like, comment, share and subscribe. Bye bye. See you on next vlog.